महुवाको थाली दोखो कुन्तोला तुम्हारे छवि राखिछु, मोबाइल वालपेपर खो कुन्तोला तुम्हारो फोटो राखिछु। हाय बोले बोलिया बाए बोले बगोला, मुरेनु मन कथा कोले जानु बुझिबा। भेटे माया मोहनी मन तारा, छुटे माया कुनार कन्तारा, खेतमा बोके झार ए खेतमा बोके झार, छुटेपछि कहाँ हो कहाँ भेटे लोके चार माया सलाला। आज तेरा बेल्या कि दैछ ए घुम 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 बादल अपिकारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कला, भोलि कहाँ खानु।
नमस्कार आदरणीय दर्शकहरू, स्वागत छ उमङ्ग टिभी तपाईँ हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई र आज मैले एकजना बहिनी जसले एकदम मिठो गीत गाउँछिन्, उनको आवाजको लागि यति बेला म कैलालीको सुखटमा आएको छु।
तिमी आउने दिन मैले गन्दानी, दिन मैले गन्दानी, मन परेको मान्छे छ भन्दानी, रुँदा रुँदै भिज्यो सिरानी।
आज हामी बहिनी सरस्वती भट्टराईको आवाज तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अब म चाहिँ अहिले उहाँको घर निर छु, घरमा पुग्छु र उहाँको आवाज तपाईँलाई सुनाउनेछु। के छ, मिठो गीत गाउनुहुन्छ अरे हजुरले? हो?
हजुर।
हो, कहिलेबाट गीत गाउन थाल्नुभएको?
4 वर्ष भयो। जिन्दगीको अन्तिम सास फेर्दैछु, अन्तिम सास फेर्दैछु, लाइक कमेन्टको मूल बाटो हेर्दैछु, रुँदा रुँदै भिज्यो सिरानी।
सरस्वती भट्टराई जसको आवाज सुनिसके पछाडि उहाँले गाएका गीतहरू सबै मनपर्छ। योभन्दा अगाडि केही अन्तर्वार्तामा उहाँ देखिनु भएको छ, तर पनि त्यति धेरै चर्चित हुन सफल हुनुभएको छैन। जति चर्चित हुनुपर्ने हो उहाँ नभइसके पछाडि अब चाहिँ सरस्वती भट्टराई बहिनीलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर म यति बेला उहाँकै घरमा छु।
Umang TV, a bunch of entertainment.
तिमी आउने दिन मैले गन्दानी, दिन मैले गन्दानी, मन परेको मान्छे छ भन्दानी, रुँदा रुँदै भिज्यो सिरानी। बाध्यताले भनौ कि नभनौ, आज सबकी भए बिरानी।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी अनि टिप्स नेपाल टिभी एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी सुदूरपश्चिमाञ्चलको सुन्दर ठाउँ कैलालीको सुखटमा आएका छौँ, जहाँ चाहिँ तपाईँले अब घोडाघोडी ताल त तपाईँले सुन्नुभएको छ होला, किन एकदमै चर्चित ठाउँ पनि हो, धेरै घुम्न आउनुहुन्छ यहाँ। र यहाँ अर्की एकजना एकदम आकर्षक व्यक्तित्व पनि हुनुहुन्छ, सरस्वती भट्टराई, जसको आवाज सुनिसके पछाडि तपाईँलाई सबै आवाज उहाँको मनपर्छ, उहाँले गाएका गीतहरू सबै मनपर्छ। योभन्दा अगाडि केही अन्तर्वार्तामा उहाँ देखिनु भएको छ, तर पनि त्यति धेरै चर्चित हुन सफल हुनुभएको छैन। जति चर्चित हुनुपर्ने हो उहाँ नभइसके पछाडि अब चाहिँ सरस्वती भट्टराई बहिनीलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर म यति बेला उहाँकै घरमा छु, उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्ते, मेरो नाम सरस्वती भट्टराई, मेरो ठेगाना चाहिँ निम्ति।
अनि के छ, सबै ठिक छ नि?
ठिकै छ, हजुरको?
सही हो, म पनि एकदम ठिक छु। सुरुमा मैले धेरै प्रशंसा गरिरहँदाखेरि चाहिँ हजुरको आवाज चाहिँ कस्तो छ त्यो पनि सुनाउनु पर्यो। कस्तो कस्तो गीत गाउनुहुन्छ तपाईँले?
सबै।
सबै? सबै भन्नाले कस्तो कस्तो?
आधुनिक पनि, दोहोरी पनि।
अनि पप पनि?
अलिअलि।
ओ my God, भनेपछि एउटा भेराइटी हुन्छ नि, भर्सटाइल सिङ्गर भन्न पर्यो। यदि उहाँले गाउनुहुन्छ भने उहाँ एकदम भर्सटाइल सिङ्गर। भोलि चाहिँ उहाँको भविष्य एकदमै उज्जवल छ। त्यसको लागि चाहिँ तपाईँले उहाँको आवाज सुनेर चाहिँ सक्दो सेयर गर्नु होला, लाइक गरिदिनु होला। ल, सुरुमा चाहिँ कुन गीत गाउने?
रुँदा रुँदै लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा ओ मेरो माया हरायो, लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा ओ मेरो माया हरायो। यति नै।
आहा, कति मिठो आवाज, जति सुनम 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 लाग्ने आवाज, छोडेर जानै मन लागेको छैन मलाई। अब आज म एकदमै खुसी पनि छु किनकि अब एकैछिन उहाँको समय म लिन्छु। तपाईँको आवाजमा धेरै गीतहरू सुनेछु पनि। अब पछाडिपट्टि बसेर हामीलाई धेरैले यति बेला सपोर्ट गरिराख्नु भएको छ। उहाँको बहिनी पनि तपाईँहरू दिदीको नाम के अरे भनिदिनु त ल।
यमुना र उमा।
अनि हजुरको नाम? सरस्वती होइन?
सरस्वती।
अनि घरमा चाहिँ को को हुनुहुन्छ अहिले? पछाडिपट्टि दुईजना दिदी देखेँ मैले चाहिँ, त्यसपछि आमा, अनि उहाँ तपाईँलाई पढाउने शिक्षक पनि हुनुहुन्छ। अनि अरू चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ?
दुई बहिनी मात्रै।
अनि घरमा अरू को को हुनुहुन्छ? अरू कोही हुनुहुन्न?
अरू दादा चाहिँ उहाँ टिकापुर बसेर पढ्नुहुन्छ, बाबा मम्मी बेङ्गलोर हुनुहुन्छ।
ए, भने पछाडि तपाईँहरू चाहिँ यहाँ बस्नुहुन्छ है।
हजुर।
अब गीत चाहिँ एकदम मिठो गाउनु हुँदो रहेछ तपाईँले। कहिलेदेखि गाउन थाल्नुभयो यति मिठो गीत चाहिँ?
4 वर्ष भयो गीत गाउन लागेको।
4 वर्ष। के भन्नुहुन्छ तपाईँको आवाज सुनिसके पछाडि फिदै हुनुहुन्छ होला है? होइन, के भन्नुहुन्छ, मक्ख पर्नुहुन्छ होला सबै होइन? मान्छेलाई पटाउनु पऱ्यो भने, मक्ख पार्नु पऱ्यो भने स्वर सुनाइदिएपछि पुग्यो होइन?
हुन्छ।
मक्ख पार्नु पऱ्यो भने स्वर सुनाउने मात्रै होइन?
पर्छ।
अब 4 वर्षदेखि गीत गाएको भनेर भन्नुभयो, कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
अहिले 12।
12 वर्ष। उता 11 वर्षमा कमलाले तहल्का पेटी राख्दाखेरि चाहिँ यता 12 वर्षमा हाम्रो सरस्वती बहिनीले पनि तपाईँहरूले यदि दर्शकहरूले मन पराइदिनु भयो भने साँच्चीकै उहाँको पनि आवाज राम्रो छ, उहाँलाई पनि चर्चित बनाइदिनु होला, म यही भन्न चाहन्छु। अब कुन गीत गाउने त ल? एउटा फेरि गीत सुन्न मन लाग्यो मलाई चाहिँ।
हुन्छ। भेटे माया मोहनी मन तारा, छुटे माया कुना र कन्तारा, खेतमा बोके जार, ए खेतमा बोके जार, छुटेपछि कहाँ हो कहाँ भेटे लोके चार माया सलाला, मेरो देउता बाटैमा भेटियो, मन्दिर जानी तिर्सना मेटियो, खेतमा बोके जार, ए खेतमा बोके जार, भेट्न आउँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलाला। धन्यवाद।
आहा, कति मिठो गीत। नयाँ नयाँ गीतहरू एकदम धेरै सुन्नुहुँदो रहेछ तपाईँले है।
अब अलिअलि
यो गीत गाउने कलाकारको नाम थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन है? म भनिदिन्छु, बसन्त थापा, अनि त्यसपछि विष्णु माझी। अनि बसन्त थापालाई चिन्नुहुन्छ? चिन्नुहुन्न त्यसो भए। अब लोकदोहोरी गायकमा चाहिँ कसलाई चिन्नुहुन्छ तपाईँले?
पुष्कर शर्मालाई।
पुष्कर शर्मालाई। अब चिनेको भएर, अलिकति उहाँको गीत धेरै सुनेको भएर चिन्नु भएको होला होइन? हो हो नि।
हजुर।
त्यसो भए एउटा पुष्कर शर्मा दाईको पनि एउटा गीत गाउनुहोस् न त ल, अझ राम्रो हुन्छ। चिन्दै नचिनेको मान्छेको त त्यति मिठो गीत गाउनु भएको छ भने चिनेको मान्छेको गीत गाउँदाखेरि चाहिँ कस्तो राम्रो गाउनुहुन्छ होला सोच्नुहोस् त दर्शकबिन। ल, कुन गीत गाउने हजुरले? क्यामेरातिर हेरिदिनु ल। उतापट्टि के छ र? कोही छ साथी? कि कोही छ त्यहाँ? त्यहाँ त म केही देख्दिनँ, माटो बालुवा बाहेक केही देख्दिनँ।
कोही छैन।
उता किन हेर्नु भएको त?
उस्तै।
ल, पुष्कर शर्मा दाईको एउटा गीत ल।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
है, तिमी जीवन तिमी नै मृत्यु हो। हुन त भर्खरै भर्खरै 12 वर्षको मान्छेको लभ त परेको छैन होला नि।
परेको छैन,
गीत गाउँदा गाउँदै कहीँ लभ परेको छैन यस्तो?
परेको छैन,
लभ भनेको लभ भन्ने लभै परेको छैन। त्यो नेगेटिभ तरिकाको लभ होइन कि, जस्तो कसैले माया गर्दैन तिमीलाई, साथ सपोर्ट गर्दैनौ, ऊ सरलाई र आमालाई माया गर्दैनौ,
सबले गरे खाने त्यस्तो त।
त्यही लभ भने मैले, त्यही लभ, अर्को लभ गर्ने बेला भएको छैन अहिले, नआत्तिकिनुपर्छ है। अब एकदमै अब यो सुदूरपश्चिमतिर आछौँ, देउडा गीत पनि हामी सुन्नेछौँ, अरू अरू गीतहरू पनि सुन्नेछौँ, एकदम चर्चित चर्चित गीतहरू नानीको आवाजबाट हामीले सुनाउनेछौँ। अब अलिकति रमाइलो गीत गाउनु पऱ्यो, अलिकति अब मुटु जलाई जलाई गाउँदाखेरि अलिकति म रोएँ पनि होइन, आँसु अझै सिद्धिएको छैन। अब एउटा रमाइलो गीत गाइदिनुहोस् त ल, रमाइलो गीत।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै हे बरै सालको पातको टपरी उनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि अल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि अल्लाइको।
यति मिठो आवाज कसरी निक्लिन्छ सिकाइदिनु पऱ्यो, भन्नु त।
कस्तै सिकाउने?
के गर्नुहुन्छ मतलब आवाजलाई, मतलब यति मिठो आवाज निकाल्नको लागि रियाजहरू गर्नु चाहिँ गर्नुहुन्न? भन्नुहोस् न। हो,
अर्ग्यानिक दिलभर
अर्ग्यानिक भने पछाडि एउटा गीत छ नि अर्ग्यानिक, ल त्यसो भए त्यही गाउनु।
औँठी बेरुवाको। तिमीले माया गरेकै होइन मेरो जस्तो अर्ग्यानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, गरेकै होइन मेरो जस्तो अर्ग्यानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
भनेपछि दिल चाहिँ अर्ग्यानिकै छ है।
हजुर।
कस्तो हुन्छ अर्ग्यानिक दिल भन्ने?
आज तेरा बेल्या कि दैछ ए घुम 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 बादल अपिकारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला,
ओहो, खायो।
भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला, सात पाना बादलका माथि ए घुम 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 बादल अपिकारोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला। यति नै।
दर्शकबिन, हामी अब कार्यक्रमको अन्त्यमा छौँ। यतिन्जेलसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
मेरो यो सानो भिडियो हेरेर सबैले मन पराइदिनुहुन्छ भन्न चाहन्छु र यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ भुल्नुहुन्न भन्ने अवश्य जानेको छु र एउटा सानो गीत गाउँछु। जिन्दगीको अन्तिम सास फेर्दैछु, अन्तिम सास फेर्दैछु, लाइक कमेन्टको मूल बाटो हेर्दैछु, रुँदा रुँदै भिज्यो
यस्तो गीत गाउन चाहिँ नानुलाई नपरोस्, जसरी नानुले भन्नुभएको छ, मिठो स्वर हुँदाहुँदै पनि नानुको आवाज लुकेको छ। मिडियाबाट कति मिडियाबाट आइसक्यो, त्यही पनि नानुलाई धेरैले चिन्नुहुन्न। यो चाहिँ सबै तपाईँको हातमा छ। नानीको यो जुन शब्द तपाईँले सुनिसके पछाडि नानीको आवाज धेरै मिठो छ। तपाईँले यो आवाज यदि तपाईँले एक सेयर मात्रै गरिदिनु भयो भने यो आवाज धेरै माथि पुग्छ, नानीको भविष्य सँगसँगै नेपाली सङ्गीतको भविष्य पनि माथि पुग्छ भन्न चाहन्छु। ल आमाले अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्ने? जान्छौँ हामी अब छोडेर।
हजुर, मैले अब मेरी नातिनी सरस्वती भट्टराईले सानैदेखि गीत गाउन थालेकी छन्, गुनगुनाइ थालेकी छन्, दुखी सुखी सस्तै पनि जस्तो पनि गीत गाउन थालेकी छन्। सबै हजुरहरूले, सबै मानवहरूले, सबै दाजुभाइ दिदीबहिनी, सबै आफन्तीहरूले राम्रो मानिदिनु होला। मेरो यो सरस्वती भट्टराईलाई माथि पुर्याइदिनु होला। जस्तै भए पनि अब सानै बच्चादेखि गीत गाउन थालेकी छन् हजुर।
कति मिठो, उहाँले पनि भन्ने त्यही हो, उहाँले पनि भन्ने त्यही नै होला। हामी कार्यक्रमबाट छुटिन चाहन्छौँ। यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो, जहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले त्यो पनि लेखिदिनु होला। यदि तपाईँ नेपालभित्रबाट हेर्दै हुनुहुन्छ भने जिल्लाको नाम पनि लेखिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई भने यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। बाई बाई, नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।